चुनाव आउँदाखेरि त लस भोलि पर्सि बाई बाई नगर्नु होला है, पर्सिसम्म आउनु पर्यो।
त्यस्तो त गर्दैन है। म यही गाउँमा हुर्केँ, यही ठाउँबाट हुर्केर गएको बच्चा हो होइन, त्यस्तो चाहिँ हुँदैन है।
खै के गर्ने, जुन जग्गा अहिले काने चिरेको जुन आए पनि हामीलाई त हेर्ने पनि होइन।
होइन होइन, मेरो त उहाँहरूलाई सोधेको, मेरो काका
तर मेरो भतिजो हो नि त।
चुनावको बेलामा चाहिँ नमस्कार, हामीलाई भोट दिनु होला, जिताउनु होला भन्नुहुन्छ, जितिसकेपछि कोही पनि फर्केर आउनुहुन्न के।
लु नाना सहयोग गर्नु ल।
हो, त्यही भएर त्यही मुद्दालाई चिरफार गर्नको लागि चाहिँ हाम्रो पार्टी चाहिँ हिँडेको है उहाँ।
हो त्यही केमा दिनु पर्यो, केमा उठ्नुभयो उहाँ चाहिँ?
उहाँ चाहिँ मङ्गोल।
म प्रत्यक्ष उम्मेदवारै हो, भाले चिन्ह छ है, प्रत्यक्ष नै उम्मेदवार हो म है।
हजुर केमा उठ्नुभएको तपाईँ?
भाले चिन्ह लिएर सांसदकै चुनावमा।
स्वतन्त्रमा?
मङ्गोल।
स्वतन्त्र होइन, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो राज्य सत्ताबाट पिल्साएर राखेको जुन तपाईँ हामी तामाङ, राई, लिम्बू, मगर, यो कामी दमाईहरू छ नि होइन, त्योहरू चाहिँ हामीलाई जातमा विभाजन गराइदियो।
हजुर हजुर
हामी चाहिँ एकता हुनुपर्छ। देशको अब केमा जानु पर्यो हामी भन्यो भने पार्लियामेन्टमा गएर चाहिँ प्रधानमन्त्री र राष्ट्रपति चाहिँ हाम्रै नाक थेप्चो आँखा चिम्सो भएको मान्छे चाहिँ पुग्नु पर्यो होइन।
चाहियो,
हो,
हो मङ्गोली नै चाहियो
450-500 वर्ष उनीहरूलाई चलाउन दिँदा चाहिँ
हो हो,
है।
हामीलाई जहिले पनि दमन शोषण अन्याय अत्याचार गर्यो होइन।
हाम्रो हो, सही कुरा गर्नुभयो ल तपाईँले। ल।
यसपालि चाहिँ हाम्रो मान्छे चाहिँ पार्लियामेन्टमा पुगेर तपाईँ हाम्रो सिंहदरबारभित्र त धेरैवटा हक अधिकार कुण्ठित पारेर राखेको छ नि त होइन। त्यसलाई चाहिँ मलाई तपाईँहरूले मत दिनु भएर चाहिँ मलाई विजय गराइदिनु भयो भने चाहिँ म त्यसलाई चाहिँ बाहिर ल्याएर चाहिँ तपाईँ हाम्रो हक अधिकारलाई चाहिँ संविधानभित्र मानव अधिकारभित्र ल्याउने चाहिँ मेरो प्रतिबद्धता हो। विकास भन्ने कुरा त यो ठाउँ त अब तपाईँ हामीले चाहेर नचाहेर नि यो बाटो बनिसकेको छ नि त, यसलाई त कसरी स्तर उन्नति गर्ने मात्रै त हो नि होइन। हाम्रो चाहिँ विकासको कुरा चाहिँ सबैलाई चाहिँ सम्मान हुन्छ, तर अरूको जस्तो हाम्रो चाहिँ त्यो झाल उ गर्छ नि हामीलाई झाकछोप गर्ने जालछेल गर्ने, म तपाईँलाई यो बाटो पिच गरिदिन्छु भन्ने खालको चाहिँ प्रतिबद्धता छैन।
जालझेल।
बृहत नेपाली नागरिकलाई चाहिँ हामी चाहिँ मानव अधिकारमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल मुद्दा, मूल एजेन्डा है।
त्यही हो।